यो भिडियो गवाई सुन्नुहुने प्रिय इसाईजनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र हजुरको माझमा म जीवन तामाङ पेन्टिकोस्टल मण्डलीद्वारा र म तपाईँको पासमा यो गवाई दिन आएको छु। र तपाईँको साथमा प्रशस्तै गवाई होला अथवा आशिष भएको होला र अझै मबाट पनि केही भागहरूमा आशिष लिएर तपाईँले थप्नुहोस् ताकि प्रशस्तको आशिषहरू तपाईँको जीवनमा भएको होस् भन्ने म चाहन्छु। र अब हामी सुरु गर्नेछौँ प्रभुको महिमा उदाउनु भएका गवाईहरू। र उहाँले भन्नुभएको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। यूहन्ना 17:3 10मा भन्नुभएको गवाई लिएर तपाईँसाथ हामी गवाई दिन गइरहेछौँ। र तपाईँ अझै प्रभुको आशिषमा बढ्न चाहनुहुन्छ, यदि प्रभुको आत्मा म पनि देख्न सकेको हुन्थ्यो, प्रभुलाई म सपनाद्वारा देख्न सके हुन्थ्यो र प्रार्थनामा मसँग बोल्नुभयो हुन्थ्यो र प्रार्थना गरिरहँदाखेरि केही दर्शनहरू म देख्न पाए त हुन्थ्यो भन्ने तपाईँको चाहना प्रभुमा छ भने तपाईँले यो गवाईहरू रिसिभ गर्नुहोस्। र हाम्रो जुम सङ्गति छ, त्रिएक परमेश्वरको सिद्धान्त जुम सङ्गति छ, जुम सङ्गतिमा रहनुहोस् र हामी र तपाईँहरू बहुत रमहटको साथमा संसारको ओल्लो छेउदेखि लिएर पल्लो छेउसम्म हामी रमहट गर्न सकौँ। र प्रभु यीशुले मलाई भन्नुभएको छ, मेरो गवाई एक सालसम्म बताउन नसक्ने गवाई मैले प्रभुकोले गर्नुभएका, पवित्र आत्मा गर्नुभएका मेरो जीवनमा अद्भुत कामहरू छ मण्डलीको लागि र स्वर्गले जानुहुनको लागि, अनन्त जीवनको निश्चयता देखाउनुको लागि उहाँले देखाउनु भएका गवाईहरू चाहिँ एक साल बताउँदा नसक्ने खालको गवाईहरू। यो चाहिँ गवाई चाहिँ उहाँले भन्नुभएको छ, संसारको पल्लो छेउसम्म मेरो गवाई पुग्नुपर्छ भनेर उहाँले मलाई बाटो देखाउनु भएको छ। ठुलो फराकिलो बाटो, जमिनदेखि 1000 किलोमिटर जति उचाइमा त्यो बाटो चाहिँ मेरो घरबाट लिएर संसारको पल्लो छेउसम्म पुगेको बाटो मैले देखेको छु। त्यो बाटो यस्तो खालको थियो, गाडी नै कुद्नु सक्ने खालको बाटो थियो। देब्रे दाहिने देब्रे दाहिने ज्योतिको थुप्रो थुप्रो सेतो ज्योतिको थुप्रो, यो सर्ट जस्तै सेतो ज्योतिको थुप्रो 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 बसेको थियो। अनि त्यो बाटोमा पुरै कम्प्लिटली उज्यालो थियो, ज्योतिको उज्यालोहरू। र भने उहाँले राख्नुभएको आस्थाको कामहरू म गर्न गइरहेको छु, गवाई दिन गइरहेको छु तपाईँहरूको आत्मा तयार गर्नुको लागि। र यो गवाईको टपिक पनि हो, आत्मामा अनन्त जीवन जाने निश्चयता, आत्मा र प्राणमा अनन्त जीवन जाने निश्चयता। शरीरको अन्त्य भएपछि आत्मा र प्राण तुरुन्तै प्रभुको राज्यमा जानुपर्ने कुराहरू हो। र यो बारेमा म गवाई बताउन गइरहेको छु। तपाईँले यो गवाई सुनेर स्वीकार गर्नुहोस् र हामीसँग सङ्गति बनाउनुहोस्। र सङ्गति अब म पहिल्यै बताइदिन्छु तपाईँलाई, सजिलो हुन्छ। तपाईँले नेपाल टाइम लेख्नुहोस्। नेपाल टाइम लेख्नुहुँदा यदि तपाईँकोमा एएम आयो भने आइतबारको बिहान 5:45 तपाईँ बस्नुहोस्, जुम सङ्गतिमा तपाईँ पाउनुहुन्छ। र यदि तपाईँको पिएम आएछ भने फेरि यता युएस अमेरिका टाइम लेख्नुहोस्, गुगलमा सर्च गर्नुहोस्। अनि पिएम आयो भने शनिबार बेलुका 8 बजी बस्नुहोस्, 2 घन्टा सङ्गति हुन्छ। र विभिन्न देशमा भएका प्रियजनहरूले नेपाल टाइम लेख्नुहोस्, एएम आयो भने नेपाल टाइममा बस्नुहोस्, पिएम आयो भने युएस अमेरिका टाइममा बस्नुहोस्। त्यसो गर्दा हाम्रो सङ्गतिमा मिल्छ। र अनि त्यसमा अगमबानीको कुराहरू भनौँ, पहिला आराधना हुन्छ 20-25 मिनट, अनि 40 मिनटको वचन हुन्छ, त्यसपछि तपाईँको चङ्गाइको प्रार्थना हुन्छ, अनि अगमबानीको कुराहरू हुन्छ। तपाईँले देख्नुभएको लामो सपनाको वर्णनहरू गरिन्छ, केलाइनेछ, र अगमबानीको कुराहरू केलाइनेछ, तपाईँलाई स्पष्ट गराइनेछ। र यो अहिले बोलेको भागमा सिधेको बित्तिकै म एउटा आइडी लगाइदिनेछु, आइडी र पासवर्ड त्यहाँबाट टिप्नुहोस् अनि तपाईँले त्यो जुममा बस्नुहोस्। र अन्तिम भागमा पनि आउँछ, तपाईँले त्यो अन्तिम भागमा पनि टिप्न सक्नुहुन्छ। भेट्नुको लागि दुई भाग गरेर लगाइदिनेछौँ। र अब हामी गवाई बताउनेतिर जाँदैछौँ। गवाईको प्रकाशमा तपाईँले सुन्नुहोस्। दुई भागमा छ गवाई, र एक भागमा ममा प्रकट हुनुभएको, अझ दुई भागमा आउँछ त्यहाँ दुई भाग, र ममा प्रभुको आत्मा प्रकट भएर काम गर्नुभएको पनि म तपाईँलाई तीन भागमा बताइदिनेछु। र फर्स्ट मेरै गवाई दिन्छु।
र प्रभुको अनुग्रहमा उहाँलाई मैले 2007मा रिसिभ गरेको हो, पाएको, र उहाँमा बसेर सेवाकाई गर्न थालेँ। प्रभुको ठुलो हेर्ने इच्छा थियो, अलिक समय लाग्यो। 2007मा विश्वास गरेको, 2012को जुन महिनादेखि चाहिँ प्रभुलाई प्रकट गर्न थाल्नुभयो, आफूले काम प्रकट गर्न थाल्नुभयो। र म नयाँ गरेर जन्मिसकेँ तब मलाई पवित्र आत्माको बप्तिस्मा भयो र अन्य भाषा बोलिरहेको मैले आफैले देखेँ। बेलुका प्रार्थना गरिरहँदाखेरि अन्य भाषा पटटटट बोलिरहेको थिएँ म अन्य भाषामा, अनि पवित्र आत्मा बप्तिस्मा भएको रहेछ। र त्यसपछि म चङ्गाई शक्तिको कामहरू, चङ्गाईहरू कामहरू स्पष्ट हुन थाल्यो र जस्तो तस्तो बिमारीहरू पनि प्रभु येशूको नाममा 2-3 मिनट प्रार्थना गर्दा निको हुन थाल्यो। र जस्तो पग्ला भएर हिँडेको पनि असम्भव भएन र त्यो प्रकारको काम हुन थाल्यो। अनि त्यसको केही हप्ता दिन पछाडि प्रभु सपनामा प्रकट हुनुभयो र यतिसम्मको प्रभु रहेछ, म बनाएर भन्नु हुँदैन, सबै कुरा सत्यता बोलिनुपर्छ। रात बेलुका म प्रभुको अडियो वचन र गीत भजनहरू सुनेर प्रार्थना गरेर सुतेको थिएँ। राति सपनामा प्रभु आउनुभयो अनि मेरो मूल हड्डीमा चाहिँ क्र्याक भएको थियो, बिल्डिङबाट लडेर, प्रभु नपाइकन नै बिल्डिङबाट लडेर क्र्याक भएको थियो। अनि पानी लाउँदा नुहाउँदाखेरि चाहिँ पानी लाग्दा दुख्थ्यो, चराउँथ्यो, अनि न्याउरिनु पनि हुँदैन थियो। त्यो घाउको दर्द थियो मसँग। र प्रभु पाएर पछाडि परिवर्तन राम्रो भएर जाँदाखेरि चाहिँ अनि राति सपनामा प्रभु आउनुभयो। प्रभु आएर चाहिँ म तिमीलाई निको पार्न आएको भन्नुभयो। अनि मेरो लुगामाथि सार भन्यो, लुगामाथि सारेँ ढाडमा, र उहाँले हातमा अभिषेक तेल खन्नुभयो यसरी, र म पछाडि यसो गरेर हेरिराखेको थिएँ र मैले देखेँ र हातमा तेल खनाएर सट्ट ढाडमा लगाएर जानुभयो। र उहाँले भन्नुभयो अब घाउ निको हुन्छ ल भनेर जानुभयो उहाँ। अनि बिहान रुममा बिम्झेँ, अनि बिहान मैले थाहा गर्दै थिएँ, रुममा गएँ, नुहाएँ। नुहाउँदाखेरि पानी लाउँदा सरेन, पहिला जस्तै क्लियर राम्रो भयो। र अनि त्यसपछि के भयो भने म एकदम खुसीले गदगदी हुन थालेँ। अनि सपनामा आउनुहुने प्रभु हुनुहुँदछ भनेर मलाई थाहा हुन थाल्यो। अनि सपनामा आउनुहुने येशू प्रभु मुक्तिदाता हुनुहुन्छ प्रियजनहरू। र अनि त्यसपछि धेरै खुसीको कुराहरू हुँदै हुँदै आयो, प्रभुको महिमा यसरी प्रकट हुँदै आयो, धेरै राम्रो कामहरू सेवाकै राम्रो हुँदै आयो। म त्यो बेला मण्डली पनि होइन, एउटा प्रचारक मात्रै थिएँ। अनि त्यहाँदेखि म पछाडि 2013को नोभेम्बर महिनामा त्यो गएर बाइबल ट्रेनिङ पनि गरेँ मैले। अब आत्माद्वारा त प्रभुले अद्भुत काम गर्नु थाल्नुभयो, दर्शन पनि पाएँ, चङ्गाइको सेवा पनि गर्नु। अब शरीरको लागि त सर्टिफिकेट चाहिन्छ मण्डलीमा वचन बोल्नुको लागि हो, गवाही दिनु पऱ्यो, वचन बोल्नु भयो पऱ्यो, सर्टिफिकेट त चाहियो, एक्सपिरियन्स पनि खोज्छ। अनि त्यो बेला बाइबल ट्रेनिङ गर्नु जानु पऱ्यो, 4 दिनको बाइबल ट्रेनिङ गरेँ, त्यहाँ आएँ म। फेरि 2014को जनवरी महिनामा फेरि गएर लिडरसिपको ट्रेनिङ 40 दिनको गरेर आयौँ, इन्डियाको जयगाउँ दर्शन बाइबल स्कुलमा गएर त्यो शिक्षाहरू पुरा हासिल गरेर आयौँ। अनि यसो हुँदा हुँदा आउँदाखेरि म युएसमा आयौँ। युएसमा आएर 2016देखि मलाई टोटल मासुहरू छोडाउनु भयो पवित्र आत्माले। एउटै मासु खानु भएन मलाई। मासु खायो त मेरो जिउले कामै नगर्ने, लालालुलु हुने, एकदम झुक्रिने खालको हुन थाल्यो मासु खाएपछि। अनि मैले मासु खाँदा चाहिँ एकदम खानु छोड्दाखेरि चाहिँ एकदम फ्रेस हुन्छ, फेरि एकदम क्लियर हुन्छ। अनि त्यो मैले मासु छोड्नु नै पऱ्यो। अनि क्लियर मासु मैले छोडेँ। अनि मासु छोड्नुपर्ने वचन कहाँ छ होला त भन्दाखेरि अरे प्रकाश उसमा रहेछ, यशायाह 1 अध्यायमा रहेछ, तिमीहरूको हातहरू रगतले भरिएको छ, धोएर चोखो पारेर भनेको छ। अब नखाउ भनेको त छैन, तर अहिलेको बेलामा पवित्र आत्माले मलाई त्यो मासु छोडाउनु भयो। अनि मैले छोडेँ। छोडेपछि अनि मेरो जीवनमा प्रकाश उध्याउन थाल्यो। त्यहाँदेखि शक्ति त के रहेछ रहेछ आत्माद्वारा हेर्ने। तपाईँ भन्नुहुन्छ होला हामी चाहिँ किन दर्शन देखिरहेको छैन भन्नुहोस् होला नि, होइन? तपाईँ कति दर्शन देख्दै होला, कति छैन, तर तरिका पनि सिक्नुपर्छ हामीले कसरी प्रार्थनामा थाहा पाउनुपर्ने छ कुराहरू भन्ने कुराहरू। र अनि पछि तपाईँलाई यो कुरा पनि प्रकट गर्दै जानुपर्छ हामीले। र अनि दोस्रो भागमा म 2021 जुन 6 तारिकको बेला बिहान भनौँ जुन 6 तारिक 2021को दिन बिहान प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदाखेरि चाहिँ टाढो ठाउँमा पुर्याउनु भयो मलाई। त्यहाँ देखाउँदाखेरि चाहिँ उज्यालै पनि थियो र अनि एकजना यस्तै सेतो वस्त्र लगाएको एकजना मान्छे थियो उभिरहेको, अब मान्छे नै जस्तो देखेँ मैले त्यहाँ, तर माथिबाट सेतो ज्योतिसँगको स्वर्गदूत आयो। स्वर्गदूत सुइँ आएर त्यो मान्छेलाई टपक्क टिपेर लिएर गयो। अनि अब को हो को हो के लग्यो लग्यो होइन, मलाई थाहा भएन। अनि बेलुका मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँ जान्नुपर्ने हो त, मान्छे नै उठाएर लगेको जस्तो मैले देख्दैछु, स्वर्गदूतै हो त्यो त, पखेटा पनि थियो तर पुरै ज्योतिसँगको थियो भने भन्दाखेरि तिमीले 3 दिन पछाडि थाहा पाउनेछौ भने। त्यो बारेमा मैले टिबी जोसुवाको पास्टरको त्यो चङ्गाई सेवा आउँथ्यो, उसले शक्तिशाली पावरफुल मिनिस्ट्री हिलिङ मिनिस्ट्री गर्थ्यो। अनि त्यो भिडियो मेरोमा आउँथ्यो, अनि मैले त्यो हेर्थेँ र भने 3 दिन पछाडि एउटा भिडियो आयो ममा, र आएर अनि खोलेर हेर्दाखेरि त अरे लु टिबी जोसुवा पास्टर 5 तारिकको दिन बेलुका देह अन्त भएको थियो, शरीरमा अन्त्य भएको थियो, उहाँ यस किसिमले रोग बिमार एउटै थिएन र बेलुका प्रार्थना गर्नु बसेको 3 घन्टा अवधिमा उहाँ बित्नुभयो, शरीरमा बित्नुभयो भनेको गवाही मैले सुनेँ उसको श्रीमतीबाट। र फेरि उहाँ दाजुले गवाही दिन्छ उहाँको गवाही अर्को भिडियोमा, त्यो भिडियो पनि आयो। अनि फेरि अब उहाँले भन्नुभयो, अरे बेलुका म प्रार्थना गरेर सुत्थेँ, तब सुतेपछि सपनामा म यहाँनिर आएको थिएँ, यहाँ टिबी जोसुवा पास्टर यो बगैँचामा थियो, आइतबारको यस सङ्गति त्यहाँ बगैँचामा गरेको मैले देखेको थिएँ भिडियोमा। र अनि यो बगैँचामा टिबी जोसुवा उभिरहेको थियो यसरी, स्वर्गदूत माथिबाट स्वर्गदूत आयो, गब्रिएल दूत आएर चाहिँ यसरी उभियो, उभिएर बिजुली चम्के जस्तो झडक गरेर भेट हुँदाखेरि चाहिँ टपक्क टिपेर लिएर गयो भनेर गवाही दिइराखेको मैले देखेँ, उनीहरूले दिएको गवाही मैले देखेँ। तैपनि मैले पनि एउटा सेतो वस्त्र पहिराएको व्यक्तिले स्वर्गदूतले टिपेर लगेको मैले देख्दै थिएँ। तैपनि यहाँ गवाही मिल्नु आयो। र यूहन्ना 8 भन्दैछ, तिमीहरूको व्यवस्थामा पनि दुईजना व्यक्तिको गवाही सत्य ठहरिन्छ भनेर भन्दैछ भने म पनि गवाही दिँदैछु र गवाही दिने म एक्लै छुइनँ, म छु र मेरा पिता हुनुहुन्छ भनेर त्यहाँ 16 कतिमा, यूहन्ना 8:16 कतिमा भनेको छ। त भने पिता र पुत्र दुईजना हुनुहुन्छ गवाही दिने, उहाँको काम प्रकट गरिदिनु हुने र मान्छेलाई आत्मामै उठाएर लैजानु हुने कुराहरू छ प्रियजनहरू। यूहन्ना 5:24 वचनलाई कसरी तपाईँले बुझ्दै हुनुहुन्छ होला? र मृत्युदेखि जीवनमा प्रवेश गरिनेछ भनेको छ। त्यहाँ पुरा भन्नुपर्दा जसले ममाथि विश्वास गर्छ उसले मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ र उसँग अनन्त जीवन छ र न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको कुरो चाहिँ शरीरको मृत्यु हुँदैछ, आत्मा र प्राणमा स्वर्ग उठाइ लैजानुपर्छ भन्ने कुरा त्यहाँ आयो प्रियजनहरू। र खुसीको कुरो यही छ होइन, मान्छे भएर जन्मेपछि कि त स्वर्ग जानु, उनीहरूको प्राण आत्मा कि त स्वर्ग जानु। अब मान्छेले त गर्ने काम गरिसकिहाल्छ, विश्वासी जन लगेर कहाँ गाडिदिन्छ सकिगयो, विश्वासी छैन भने लगेर जलाइदिन्छ सकिगयो त होइन मान्छेको लागि त। तर मान्छेको आत्मा यो हामी जस्तो रूपमा सिर्जिएका एकजना मेरै साथी छ होइन, तपाईँ जस्तै यस्तै रूपमा तपाईँ हुनुहुन्छ नि मान्छेको यस्तै रूपमा, तर तपाईँभित्र एकजना व्यक्ति छ तपाईँ जस्तै दृष्टि साथी छ। अनि त्यो साथी चाहिँ जब बेलुका तपाईँ ओछ्यानमा सुत्नुहुन्छ नि तब पछि उसको काम गर्ने समय आउँछ, ऊ जान्छ र काम गर्छ, कहाँ कहाँ को कोलाई भेट्नुपर्ने छ भेटघाट गर्छ, बातचित गर्छ, के कुरा खान्छ ओर्छ भने फर्केर आएर तपाईँ भित्र पसेपछि तपाईँलाई थाहा हुन्छ मैले सपना देखेँ, मैले यो ठाउँमा पुगेँ, त्यो ठाउँमा पुगेँ, यस्तो कुरा खाएर आएँ भनेर बिहान सपना कहनुहुन्छ होइन? तपाईँ जस्तै व्यक्तिभित्र छ, हो यो व्यक्तिलाई चाहिँ प्रभुले उठाउनु चाहिराख्नु भएको छ। पुरानो नियममा दाउदले पनि भन्यो, मेरो प्राण परमेश्वरको प्रशंसा गर भन्दै आएको छ नि, किन प्राणलाई हराएको थियो? ऊ पो आफूले गर्नु सक्दैन थियो, प्राणलाई हराएर हे मेरो प्राण परमेश्वरलाई प्रशंसा गर भन्दै आएको थियो उहाँले भजनसङ्ग्रह पुस्तकमा। तब भने मान्छेको प्राण र आत्मा शरीरद्वारा साहसद्वारा बनिएको चलथल गर्ने व्यक्ति बनाएको छ। यस कारण त अब कहाँ हो त वचन भन्दाखेरि यूहन्ना 8को न यूहन्ना 6:63 गएर पढ्नुहोस् तपाईँले, 62मा 63मा त्यहाँ गर्छ जुन वचन मैले बोलेको थिएँ आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भनेको छ। शरीर त मृत्यु भइहाल्छ, दफन गरिनुपर्छ। तब भने मैले बोलेको वचन चाहिँ जीवन र आत्मा हुन् भनेको कुरो चाहिँ जीवन र आत्मामा उहाँले प्रकट गरिदिनुहुन्छ र त्यो सुतेर देखेको चाहिँ प्राण र आत्मा हो।
तपाईँको आत्माले काम गर्ने समय कहिले आउँछ त भन्ने कुरो त्यहाँ हो। र सबै थोक गरेर आएर पसेपछि अनि थाहा हुन्छ, तपाईँले बिहान सपना पाउनुहुन्छ। यसरी नै हामी सुतेर देखेको गाईबस्तु छ, कोही मान्छे छ, कोही कुकुर बिरालो पनि छ होइन, त्यो हामी सपनाबाट देख्छौँ। त्यो चाहिँ प्राण आत्मा हो। मान्छे जस्तै हिँडिरहेको छ, चरिरहेको छ नि गाईबस्तुहरू, र मान्छे पनि बातचित गरिरहेको छ त भने त्यो चाहिँ प्राण आत्मा हो। हो, यो प्राण आत्मा चाहिँ उठाइनुपर्छ। अब आत्माको बारेमा अघि तपाईँले यूहन्ना 6 अध्यायमा सुन्नुभयो। अब मत्ती 24को न मत्ती 16को 24 लिएर 26 सुन्नुहोस् भाइ। सारा जगत हात पारेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने मानिसलाई के लाभ हुन्छ त भनेको छ। मान्छेले सबै जगत हात पारौँला अरे, तर आफ्नो प्राण चाहिँ गुमाउँछ भने के लाभ भयो त? त्यो प्राण चाहिँ उठाइनुपर्ने कुरा त्यहाँ आयो है। अनि हामी यसमा जाउँ लुका 19:21मा, न लुका 21:19मा के भन्छ, तिमीहरूको धैर्यतिर आफ्नो प्राण प्राप्त गरेको छ भन्छ। ख्रिस्ट येशू प्रभुको रगतले धुएर पवित्र भएका आत्माहरू है, पवित्र धर्मशास्त्रमा यो बारेमा हामी हेरौँ। याकुब 4:6मा पवित्र धर्मशास्त्र भनेको छ याकुबले। पवित्र धर्मशास्त्र स्वर्गमा हुने परमेश्वर पिताकोबाट आउनुभएको पवित्र धर्मशास्त्र हो। अब यो कुरो कसरी जान्नु पाउने हामीले भन्दाखेरि रोमी 1:2मा गएर हेर्नुहोस्, परमेश्वरको मण्डली न त्यहाँ भनेको छ, उहाँले आफ्नो सुसमाचार उहाँको अगमवक्ताद्वारा र पवित्र धर्मशास्त्रको वचन पुरा गर्नुभयो भनेको छ। र यो बारेमा अगमवक्ताको मुखबाट नै उहाँले आफ्नो पवित्र धर्मशास्त्र बटुल्नु सुरु गर्नुभयो। र अगमवक्ता कतिसम्मको हो त भन्दाखेरि लुका 1:70मा गएर हेर्नुहोस्, उहाँले आफ्नो पवित्र अगमवक्ताद्वारा नै उहाँले आफ्नो कामहरू गर्नुभयो, ताकि 75सम्म गएर हेर्दा मृत्युको छायाबाट बचाउनको लागि उहाँले आफ्नो काम गर्नुभयो कि हामीलाई एकजना मुक्तिदाता दिनुभयो भनेर गवाही दिएको त्यहाँ हामी पाउँछौँ। अब गवाही मात्रै भन्दै जाँदाखेरि चाहिँ को के कसरी हो के हो भन्ने कुरा हुन्छ होइन। वचनको साथसाथमा हामी गवाही बताउँदै जानुपर्छ। टिबी जोसुवा पास्टरको गवाही मैले अघि दिएँ, उहाँको भिडियो हाल्नु मैले अलिकति लेट गरेको छु, मलाई माफ गरिदिनुहोस्। र अब म टिबी जोसुवाको पास्टरलाई उठाउनु भएको स्वर्गदूतले उठाइलगेको गवाही छ, मैले दिइहालेँ। र अब टिबी जोसुवाको बारेमा उहाँको दाजुले दिएको गवाही तपाईँले सुन्नुहोस्, इङ्ग्लिसबाट छ, त्यसैले तपाईँले बुझ्नुहुनेछ र म हालिदिनेछु। त्यो हामी गवाही पहिला सुनौँ।
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and that garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real, and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to took him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah have been called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most Important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आज आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि त्यस।
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु, मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
रुममा चाहिँ मुकुटहरू राखिएको थियो, टेबलहरू राखिएको थियो। अनि स्वर्गदूतले यति छिटो काम गरिरहेको, यति छिटो काम गरिरहेको, उनीहरू थाक्दैन पनि थियो, यति छिटो कि उनीहरू यति रफ्तारमा त्यो यहाँ केही चिज पनि चल्दैन, त्यति छिटो रफ्तारमा उनीहरूले काम गरिरहेको थियो। फाल्नेले फालिरहेको थियो त्यो मुकुटहरू, टेबलहरू फाल्नेले फालिरहेको थियो, स्वर्गदूतहरूले टिप्नेले टिपेर लिएर राख्दै हुनुहुन्थ्यो। अनि यति आतालिँदै काम गरिरहेको थियो। अनि आतालिँदै काम गर्दा चाहिँ नि त्यतिखेर हामीले प्रभुलाई सोध्यौँ। अनि सोद्धाखेरि चाहिँ प्रभुले चाहिँ के भन्नु, हामीले सोध्यौँ, प्रभु यो किन फ्याँकिरहेको छ, यो एउटा मुकुट हो, यति राम्रो राम्रो जरीले भरिएको मुकुटहरू थियो, अनि मुकुट थियो, अनि टेबलहरू थियो, अनि त्यहाँ किन प्रभु यो चिजहरू फ्याँकेको भन्दा चाहिँ प्रभुले चाहिँ के भन्नुभयो भने, यो मेरो दास छोरा अनि छोरीको एउटा मुकुट र टेबलहरू यिनीहरू राखिएको हो, अनि यो चाहिँ जति पनि फ्याँक्दैछन् यिनीहरू चाहिँ मबाट टाढा रहेर मबाट टाढा गएकोहरूको चाहिँ फ्याँकिएको हो भनेर। अनि त्यतिखेर कस्तो आफैलाई कस्तो लाग्यो। अनि जति राख्दैछन् यिनीहरू राख्दै गरेको चाहिँ फेरि पनि मेरो छोरा अनि छोरीहरू आएको हो भनेर भन्नुभयो। अनि प्रभु त्यसमा अनि रुनुभयो। अनि त्यसपछि हामीलाई अनि त्यो भनिसकेर अनि फेरि अर्को ठाउँ लानुभयो। अनि अर्को भयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो यो संसारमा सायद छैन होला, यति ठुलो, यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यो ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दा चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदा चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यो हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँ।
सुन्नुभयो कि जीवनको पुस्तकमा नाम छैन भने फ्याँक्नुपर्ने कहाँ रहेछ? नरकमा रहेछ। फ्याँक्नु पनि परेन, त्यहाँको आएर टिपेर लगिहाल्छ अरे हातमा समातेर भनेर भन्दैछ। त्यो पाताल मुनि हुनेले पनि यति छिटो थाहा पाउँछ कि जीवनको पुस्तकमा नाम छैन, यो मेरै हो भनेर थाहा हुँदो रहेछ। र भने जीवनको पुस्तकमा नाम लेख्नुको लागि प्रभुले भन्दैछ लुका 10:18-19 कतिमा त्यहाँ भन्नुभएको छ, जीवनको न 20मा जीवनको पुस्तकमा नाम लेख्नुपर्छ भनेर। स्वर्गमा हाम्रो नाउँ लेख्ने जीवनको पुस्तक छ, त्यहाँनिर नाम लेख्नुपर्छ। नाम नलेखे जति चाहिँ फालिन्छ। संसारको ईश्वरको नामहरू तपाईँले बोकिराख्नुपर्छ मण्डलीमा भने प्रियजनहरू होसियार गर्नुहोस्। यो नामले चाहिँ तपाईँको मामूली कुरो छैन। संसारको ईश्वरको नाम बोकेको छ, तपाईँले बोलाउनुहुन्छ मण्डलीको नाम त बोलाउनुहुन्छ नि होइन, तर के आयो त्यहाँ भने संसारको ईश्वरको नाम बोलाउँदैछ तपाईँले। पवित्र धर्मशास्त्रको सेवकाई गर्दै हुनुहुन्छ, अपवित्र नामहरू बोलाउँदै हुनुहुन्छ तपाईँले। अनि यसो हुँदाखेरि चाहिँ अलिअलि पाएका उज्यालोहरू पनि निस्केर भाग्छ र अन्धकारले आएर छोप्छ। लुका 19:24मा कसरी पढ्दै हुनुहुन्छ, 25मा त्यहाँ भनेको छ जोसँग छ त्यसलाई अझ दिइनेछ, तर जोसँग छैन त्योसँग भएको पनि खोसिनेछ भनेछ। यसरी तपाईँले पवित्र सेवकाई गर्नु नभएको कारणले गर्दा आज नरकमा जानु परिरहेको छ। यो कुरा हामीले यो कुरा पनि गर्नुपर्छ। र यो भागहरूमा जीवनको पुस्तकमा अहिले हामी मण्डलीमा हेऱ्यौँ भने कप्टीपनाको कुरा हामी त्यहाँ देख्दछौँ, घमण्ड गरेको कुरा हामी देख्दछौँ। र एक ठाउँमा संसारिक ईश्वरको नाउँ थियो, पास्टर बाबुको श्रीमतीको नाउँ, र उहाँको जीवनमा कालो पानी बगेको कुराहरू पवित्र आत्माले बेलुका प्रार्थनामा देखाउनु भएको थियो। र यो कुराहरू देखेर मैले उहाँको नाम सोधेँ, संसारिक ईश्वरको नाम रहेछ जुन चाहिँ रुखको फेदमा फुकाएको छ, त्यो नाउँहरू मैले सुनेँ र देखेँ। र कालो पानी बगेको कारण यो जीवन परिवर्तन गराउनुपर्छ, नाम परिवर्तन गराउनुपर्छ, नभए यो रहिरहन्छ भन्ने कुरा भएर मैले उहाँ नाउँ परिवर्तन गर्नलाई भनेको थिएँ। बाइबलबाट नाम छान्नुहोस् ल, एउटा नाम राख्नुहोस् तपाईँले, यो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिँदैन भनेर मैले भनेको थिएँ। तर उहाँले गएर पास्टर सल्लाह त गर्नुपर्छ, सल्लाह नगरेको हुँदैन। अगुजनहरूसँग सल्लाह गर्दाखेरि त दुईजना रिसाइरहेछ, यो भाइले त झुटो पो बोल्दैछ, हामीले झुटो कुरा पो गरेछ, ठिकै छ त नाम किन फेर्नुपर्छ भनिरहेछ। एक दिन मसँग भेट भयो र पास्टरले एक्कासी मलाई भन्यो, ए भाइ तिमी त झुटो बोल्दैछ त, भनेर हो पास्टर बाबु, मैले कहाँ झुटो बोलेँ भनेर भन्नुहोस् न भन्दाखेरि तिमीले अनि मेरो बुढीलाई भनेपछि नाम फेर्नुपर्छ र भनेर भन्छ। किन फेर्नुपर्छ, ठिकै छ त नाम भनेर उहाँले भन्नुभयो। होइन, तपाईँको श्रीमतीको नाम त यो नाम हो नि त, अन्य जातिहरूले रुखको फेदमा पुकार्छ नि त्यो नामलाई त, त्यो नाम मलाई भन्नु प्रभुले मनाइ गर्नुभएको छ, त्यो नामहरू भन्यो भने त मेरो मुख अशुद्ध हुन्छ, यो कुरा आत्मा अशुद्ध हुन्छ भनेर उहाँले मलाई बोल्नु मनाइ गर्नुभएको छ। अनि मैले बोल्दिनँ, यसरी बोल्छ संसारको ईश्वर भनेर भन्नुहुन्छ। म संसारको ईश्वरको नाम छ, त्यो जीवनको पुस्तकमा नाम लेखिँदैन। त्यो कुरा हामीले स्पष्ट देखाउनु भएको छ कि यो उहाँको जीवनबाट कालो पानी बग्दै गएको कुरा गरेको कुरा प्रार्थनामा देखाउनु भयो। त्यस कारण उहाँको नाम सोद्धा यो संसारिक ईश्वरको नाम छ, त्यो नाम फेरिनुपर्छ हो भन्दाखेरि तिमीले त्यो आराधनामा के अरे प्रार्थनामा सपनामा देखेको कुरा हामी विश्वास गर्दैनौँ र नाम ठिकै छ, फेर्नु पर्दैन, किन झुटो बोल्छौ भनेर उहाँले मलाई फेरि पनि दोहोऱ्याएर भन्नुभयो। अह, पास्टर बाबु त आत्मिक त होइन शारीरिक पो रहेछ त। पास्टर बाबु मलाई माफी गरिदिनुहोस्, आत्मिक होइन रहेछ भने मलाई थाहा भएको, शारीरिकले बुझ्दैन भन्ने कुरा मलाई थाहा भयो। यस्तो व्यक्तिसँग हामीले आत्माको कुरो गऱ्यो भने त एउटा मूर्खताको कुरा हुन्छ उनीहरूलाई। प्रभुले पनि पावलले पनि भनेको छ, आत्माको कुरा नबुझ्ने एउटा मूर्खता हो भनेको छ। मूर्खता भनेपछि उहाँले पहिलो कोरिन्थी 9 वा 17 भनेको छैन, 14 भनेको छ, आत्माको कुरा नजान्ने चाहिँ मूर्खता हो भनेको छ। त्यसैले त्यस्तै पो रहेछ त भनेर मैले माफी मागेँ, माफी मागेर छोडिदिएँ। अब यो मण्डली मैले छोड्नै पर्नेछ भन्ने कुरो मलाई थाहा भयो। र यसरी त्यो कामहरू त्यसरी हुँदै आयो। मत्ती 18:3 भनेछ, बालक झैँ बढेर आफ्नो नम्र पारेर आफू परिवर्तन गरेन भने स्वर्गमा प्रवेश गरिने छैन भनेर अथवा पस्ने छैन भनेको छ। स्वर्गमा पस्नु सक्दैन र भने मण्डलीमा आफ्नो नामै परिवर्तन गराउन सक्दैन, संसारको ईश्वरको नामै परिवर्तन गर्नु सक्दैन, स्पष्ट त्यो नाम बोलाइरहन्छ भने कसरी प्रभुको महिमा गर्न सक्ने, कसरी स्वर्ग जान सक्ने? यसै कारणले गर्दा यो बहिनीले भनेको यो कुरो यो हो, जीवनको पुस्तकमा नाम नलेख्ने नर्कमा फालियो र स्वर्गभन्दा नर्कमा बढी थियो, नर्कमा अन्य जातिभन्दा जाति विश्वासीहरू बढ्ता थियो भनेर गवाही दिएका छन्। अनि वचनको शिक्षा सिकाउनु हुने पास्टर बाबै नर्कमा थियो, आगो तापिराखेको थियो भनेर गवाही दिइरहेछ। अनि मण्डली किन नजानु त नर्कमा अन्त प्रियजनहरू? यसै कारण म एकजना व्यक्ति स्वर्गको राज्य देख्ने विश्वासी जन्लाई स्वर्गदूतले उठाइलगेको व्यक्ति कुरा देख्ने, यो मैले सत्यता गवाही दिएको छु। मैले एउटा कुरा मेरो यिनमा मेरो इज्जत मेरो नाउँ बढाउनलाई मैले यो गवाही दिएको होइन प्रियजनहरू। तपाईँलाई म आफैले त अनन्त जीवनको निश्चयता पाउन सकेँ। प्रतिदिन प्रार्थनामा प्रभुसँग म घनिष्ठ सम्बन्धमा हुन्छु। म बेलुका प्रार्थना गर्छु, प्रार्थना गरिरहनु उहाँसँग मसँग बोल्नुहुन्छ। कोही बेला मलाई आत्मामा लगेर देखाउनुहुन्छ, बाटोघाटोमा कहीँ भूतप्रेत आउँदैछ भने आत्मामा लगेर खडा गरिदिन्छ, त्यहाँ भूतप्रेत भाग्दै गरेको देखाउँछ। मैले गरेको काम गरेको कम्पनीमा कोही भूतप्रेत आयो भने अघि ल्याएर त्यहाँ खडा गरिदिनुहुन्छ, त्यो भूतप्रेत भाग्दै गरेको दिन्छ। अरे प्रभु येशूले संसारले जित्नुभएको छ, तपाईँलाई थाहा छ? यूहन्ना 16:33 के भन्छ, 33 साहस गरेर मैले संसारलाई जितेको छु भनेको कारण चाहिँ यो हो। उहाँको नाउँमा प्रार्थना गर्दा बिमारी चटचटी निको हुन्छ। मेरो जीवनले कस्तो कस्तो बिमारी, क्यान्सरको बिमारी त युएसमा आएर 3जना निको पार्यो। अरू हात दुखेको, खुट्टा दुखेको, कस्तो कस्तो बिमारी हुन्छ, तिनीहरूले 2 मिनट प्रार्थना गर्दा बिमारी उठेर हिँड्ने भएको छ। प्रभुमा असम्भव छ त? उहाँले अधिकार चाहिँ पहिल्यै दिनुभएको छ यूहन्ना 14:12। मलाई विश्वास मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो कामहरू गर्नेछ भनेछ। मर्कुस 17 16 17 गएर हेर्नुहोस्, 16 16 17 18 गएर हेर्नुहोस्, अधिकार त दिइसक्नु भएको छ। लुका 10 गएर हेर्नुहोस्, अधिकार दिनुभएको छ। अब आफ्नो जीवन नयाँ गरी जन्मेर त्यो नामहरूलाई फ्याँकेर, संसारी ईश्वरको नामहरू फ्याँकेर, तपाईँको युट्युब फेसबुक फालेर, यो हामी त्यसै देखेको हो र प्रभुको दर्शन। मैले युट्युब फालिदिएँ मोबाइलबाट, राख्दिनँ म, जो चाहिन्छ गुगलमा सर्च गरेर हेर्छु म। र फेसबुक फालिदिउँ, संसारको ईश्वर प्रभुको उद्धार पाएर पनि त्यो संसारको ईश्वरको फोटोहरू अन्य जातिहरू हालिदिन्छन्। अनि त्यो मोबाइल फ्रेन्ड रिक्वेस्टमा आउँछ, अनि विशेष जनले गोजीमा बोकेर संसारको भगवान् त गोजीमा बोकेर हिँड्नु पऱ्यो। उहिलेको पुरानो नियममा त मन्दिरमा जाँदा मात्रै पाउँथ्यो, अन्य जातिहरूको त्यो मन्दिरमा जाँदा मात्रै पाउँछ, त्यहाँ गएर मात्रै ढोक्छ भने अहिले विश्वासीहरूले गोजीमा बोकेर हिँडिरहेको छ भने तपाईँको अनन्त जीवन खोइ कसरी पाउने अनन्त जीवन आत्मामा? त्यसै कारण नरकमा बढी जानु परेको छ प्रियजनहरू। हामी अगमवक्ता ठहरेकोहरूले त्यो सबै बोकेर हेर्नु देख्नु पाएको हो त? संसारको निम्ति मन बाँध्नुपर्छ, हामीले स्वर्गको लागि मन खुला गर्नुपर्छ। त्यो भनेको अर्थ जुन कुरा हुँदैन प्रभुमा रहेर गर्नु, त्यो कुरा हामी फालिनुपर्छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे ती चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेर मर्कुस 12 अध्यायमा प्रभुले बोल्नुभएको छ होइन, मत्ती 21मा पनि छ जस्तो लागेको छ। र भने जुन संसारको ढुङ्गा छ त्यो चाहिँ फालिनुपर्छ भनेर मत्ती 24:1, 2, 3मा पनि भनेको छ। लुका 19:25-26मा भनेको छ, मैले राज्य गरेको नचाहने मेरा ती शत्रुहरू भनेको छ। यदि प्रभुको महिमा तपाईँको जीवनमा प्रकट भएको छैन भने उहाँले भन्दै हुनुहुन्छ मैले राज्य गरेको नचाहने मेरा ती शत्रुहरू भन्दैछ। मत्ती 7:21, 22, 23मा गएर हेर्नुहोस्, त्यो के भनेको छ? चङ्गाइको शक्ति काम गर्नेले के प्रभुको निम्ति दुष्टता हुन्छ, अधर्म काम हुन्छ? मर्कुस 5को न मर्कुस 9:29मा गएर हेर्नुहोस् त, ए 19मा गएर हेर्नुहोस् त, ए होइन 37मा छ, मर्कुस 9:39मा गएर हेर्नुहोस् त, मेरो नाममा शक्तिको काम गर्नेले कदापि हाम्रो विरोधमा बोल्ने छैन भनेर उहाँले भन्नुभएको छ। र त्यहाँ 22, 23मा भन्दैछ त, मेरो आधारमा काम गर्ने हो, मबाट दूर हो भनेर भन्दैछ। भनेर चङ्गाइको शक्ति काम गर्दाखेरि कहीँ उहाँको विरोधमा हुँदैन। यसले गर्दा जीवन परिवर्तन, नाम परिवर्तन, काम परिवर्तन नगरेको कारणले गर्दा त्यो काममा पुग्नु परेको छ, नरकमा जाने काम बढिरहेको छ प्रियजनहरू। स्पष्ट रूपले हामीले गवाईको वचनहरू दिनुपर्छ प्रियजनहरू। यदि तपाईँ स्वर्गमा जान चाहँदै हुनुहुन्छ, प्रभुको दर्शन चाहँदै हुनुहुन्छ, पाउनु भएको छैन, तपाईँको जीवनमा प्रशस्त रोग बिमार निको भएको तपाईँ चाहनुहुन्छ, तपाईँको जीवनद्वारा प्रार्थना गर्दा स्पष्ट चङ्गाइ होस् भनेर चाहनुहुन्छ, भइरहेको छैन भने यो गवाई आजको दिनमा तपाईँको निम्ति हो। र अझै बढी तपाईँ बुझ्नु चाहनुहुन्छ भनेदेखि जुम सङ्गतिमा रहनुहोस्। तपाईँलाई हाम्रो सेवकाईमा शक्तिशाली चङ्गाइ गर्ने कामहरू पनि दिलाइदिनेछौँ प्रार्थनाद्वारा र वचन देखाएर, अनि फेरि अनन्त जीवनको निश्चयता पनि तपाईँलाई दिलाउनेछौँ। स्वर्गमा हुनुहुने परमेश्वर पिता र उहाँका पुत्र येशू प्रभुको आत्मा अनि पवित्र आत्मा रहनु भएर गर्नुभएको महान कामको वर्णन गरिनेछ मण्डली मण्डलीमा, र काहीँ शून्य हुने छैन। र हामीले सङ्गति गरेको जुम सङ्गतिमा चाहिँ पहिला आराधना, त्यहाँदेखि वचन, अनि पछि चङ्गाइको लागि प्रार्थना, अनि पछि फेरि अगमबानी पाएका कुराहरूको दर्शन वर्णन गरिनुपर्छ। प्रेरित पावलले पनि अगमबानीलाई तुच्छ ठानेको छैन। म अगमबानी अन्य भाषा बोल भनेर म उद्गात इच्छा राख्छु भनेर पहिलो कोरिन्थी 14:2 भनेको छ। र भने हामी बाइबली सिद्धान्तमा जानुपर्छ प्रियजनहरू। प्रभुको महिमा तपाईँको जीवनमा प्रकट भएको होस्, अनन्त जीवनको निश्चयता तपाईँको शैली छँदै बुझ्नु पाएको होस्। र शैली छँदै जीवन बुझ्नु पायौँ भने हामी एकदमै स्थिर रहनेछौँ र नयाँ गरेर जन्मिनुपर्छ। त्यसको लागि चाहिँ भनेको यूहन्ना 3:3 लिएर 5 सम्मको वचन पढिनु बुझ्नुपर्छ प्रियजनहरू। यो गवाई सुन्नुभएपछि एक दिन एक रातको उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, जुम सङ्गतिमा बस्नुहोस्। त्यो बेलामा तपाईँ प्रार्थना गर्ने समयमा केही भागहरू तपाईँले दर्शन पाउनुभयो भने लिएर आउनुहोस्, पवित्र आत्माको शक्तिमा हामी केलाइदिनेछौँ। नभए तपाईँ आफै केलाउन सक्नुहुन्छ भने केलाउनुहोस् भनेर हामी हेर्छौँ। तपाईँलाई यो एउटा हौसला दिँदछौँ। र पनि परमेश्वर पिताको महिमा र आशिष तपाईँको जीवनमा प्रकट भएको होस् र आशिषले भरिपूर्ण भएको होस् भन्ने म प्रार्थनामा सम्झौँला। धन्यवाद। जय मसीह। मैले एक भाग बोली चाहिँ यसमा। अब हेर्नुहोस्, प्राण आत्मा भर्यो भनेर गाएको गीत नेपालमा भएका कलाकारले, इन्डियामा भएका कलाकारले बुझिसकेको छ। प्राण आत्मा र साइनो छ येशूसँग भनेर गाइरहेछ।
एकजना भाइले येशूसँग सपना छ है भनेको छ। येशू प्रभु चाहिँ सपनाद्वारा बोल्नुहुने प्रभु हुनुहुन्छ। उहाँ सपना दिनुहुने प्रभु हुनुहुन्छ, निन्द्रा दिनुहुने, निन्द्रा दिएर सपना दिएर उहाँको काम प्रकट गरिदिनु हुने प्रभु हुनुहुन्छ। यतिसम्मको प्रभु उहाँ हुनुहुन्छ। मती या यूहन्ना 12 को न यूहन्ना 14 को 23 को वचन गोर्नुहोस् तपाईँले। जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र हामी आउनेछौँ त्यसमा बास गर्नेछौँ भन्नुभएको छ। र उहाँ बास गर्नुभएपछि उहाँ पवित्र आत्माको फल हुनुहुन्छ, उहाँ पवित्र आत्माको काम गर्नुहुन्छ, देखाउनुहुन्छ, आफ्नो महिमा काम प्रकट गरिदिनुहुन्छ। यूहन्ना 17 को 10लाई गरेर पक्रिनु तपाईँ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेको छ। उहाँको महिमा प्रकट गर्नु हुँदाखेरि चाहिँ कुन कुन काम प्रकट हुन्छ तपाईँले जान्नु पाउनुहुनेछ। हामीसँग सङ्गति रहनु, पछाडि गफचीत गरौँला। धन्यवाद। जय मसीह।